सफलता तपाईको सहकार्य विवश एजुकेसन एकाडेमीको। नमस्कार। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्क विभिन्न परीक्षाको लागि अति सम्भावित महत्त्वपूर्ण समसामयिक बहुवैकल्पिक प्रश्न उत्तर समाधान 2081 को भिडियो आइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा हामीले परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण समसामयिक बहुवैकल्पिक प्रश्न उत्तर शैलीमा भिडियो निर्माण गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लगाउँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? Option A Nepal Telecom, option B Dabur Nepal, option C Nabil bank, option D Patanjali Ayurveda. यसको सही उत्तर रहेको छ अप्सन ए नेपाल टेलिकम। राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था नेपाल टेलिकम रहेको छ। अब यस सम्बन्धी महत्त्वपूर्ण जानकारी। सम्मानित हुने व्यक्ति वा संस्थाहरू: एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स, त्यस्तै गरी निर्याततर्फ डाबर नेपाल, सूचना प्रविधि निर्यातमा कोडावातार टेक प्राली, त्यस्तै गरी कृषि तथा पशुपन्छीजन्य उद्योगमा पतञ्जलि आयुर्वेद, त्यस्तै गरी बैङ्क तथा वित्तीय संस्थामा नबिल बैङ्क सम्मानित रहेका छन्। प्रश्न नम्बर 2, नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ? Option A 6, option B 7, option C 8, option D 9। यसको सही उत्तर रहेको छ option C 8। Nepal Premier League NPL बारे महत्त्वपूर्ण जानकारी पनि हेरौँ हामीले। सञ्चालन मिति विक्रम सम्वत 81 साल मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन भएको थियो। स्थान त्रिवी क्रिकेट मैदानमा भएको थियो। सहभागी team Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Pokhara Avengers, Kathmandu Gurkha, Chitwan Rhinos, Janakpur Bolts र विराटनगर किङ्स रहेको थियो। नारा एनपिएल फेस्टिभल अफ मेलोइज भन्ने नारा रहेको छ। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको उपाधि विजेता चाहिँ जनकपुर बोल्ट्स रहेको छ। प्रश्न नम्बर 3, मिसेस नेपाल वर्ल्ड 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? Option A Elina Ghimire, option B Denila Karki, option C Kiran Karki, option D Anu Karki. यसको सही उत्तर रहेको छ option B Denila Karki. Mrs Nepal World 2024 को उपाधि जित्ने सुन्दरी डेनिला कार्की हुन्। उक्त प्रतियोगितामा Elina Ghimire first runner up, Kiran Karki second runner up र Anu Karki third runner up भएका थिए। यो पनि तपाईँले जानकारी लिइरहनुहोला। सो समारोहमा सुयसा राउतले मिसेस नेपाल इन्टरनेसनलको उपाधि जितेकी थिइन्। तपाईँले यहाँ डेनिला कार्कीको चित्र पनि देख्न सक्नुहुन्छ, हामीले राखिदिएका छौँ। रेशमा घिमिरेले एमएस नेपाल इन्टरनेसनलको उपाधि जितेकी थिइन्। प्रश्न नम्बर 4, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? अप्सन ए नोभेम्बर 15 देखि डिसेम्बर 15, अप्सन बी नोभेम्बर 25 देखि डिसेम्बर 15, अप्सन सी नोभेम्बर 25 देखि डिसेम्बर 25, अप्सन डी नोभेम्बर 25 देखि डिसेम्बर 10। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी नोभेम्बर 25 देखि डिसेम्बर 10 दिनसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिन्छ। सन् 2024 को नारा towards 30 years of the Beijing Declaration and Platform for Action Unite to End Violence Against Women भन्ने नारा रहेको थियो। त्यस्तै गरी राष्ट्रिय नारा चाहिँ, नेपालको राष्ट्रिय नारा चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने राष्ट्रिय नारा रहेको थियो। यो पनि महत्त्वपूर्ण रहेको छ, यो पनि तपाईहरुले याद गर्नुहोला। प्रश्न नम्बर 5, धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? अप्सन ए विक्रम सम्वत 81 मङ्सिर 10 गते, अप्सन बी विक्रम सम्वत 81 मङ्सिर 11 गते, अप्सन सी विक्रम सम्वत 81 मङ्सिर 12 गते, अप्सन डी विक्रम सम्वत 81 मङ्सिर 13 गते। धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2081 साल मङ्सिर 10 गते धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण गरिएको हो। एनपिएल बारे जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र सहभागी 8 फ्रेन्चाइजका मार्की खेलाडीद्वारा संयुक्त रूपमा पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी अनावरण गरिएको हो। एनपिएलको ट्रफी चाहिँ यहाँ चित्रमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ। सगरमाथा आरोहद्वय निमा शेर्पा र मिङमा शेर्पाद्वारा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याइएको, कालो पत्थर ल्याइएको हो। प्रश्न नम्बर 6, नेपालमा पाइने चराको सङ्ख्या कति पुगेको छ? Option A 895, option B 896, option C 897, option D 898। नेपालमा पाइने चराको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 897। यो चरा चाहिँ यहाँ चित्रमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ। माथिल्लो मुस्ताङको 3100 मिटर उचाइमा चराविद शङ्कर तिवारले फेला पारेका हुन्। अङ्ग्रेजीमा नोमऱ्यान्स थ्रस नाम रहेको चराको नेपाली नाम गेरुमुहार चाँचर दिएको छ। यसको नाम चाहिँ गेरुमुहार चाँचर रहेको छ। तपाईहरुले चित्रमा पनि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 7, विश्व खुसी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 80औँ, अप्सन बी 93औँ, अप्सन सी 95औँ, अप्सन डी 103औँ। विश्व खुसी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 80औँ, 93औँ, 95औँ, 103औँ। यसको सही उत्तर रहेको छ अप्सन बी 93औँ। विश्व खुसी सूचाङ्क 2024मा नेपाल 93औँ स्थानमा रहेको छ। विभिन्न सूचाङ्कमा नेपालको स्थान यो पनि महत्त्वपूर्ण रहेको छ। हामीले हेरौँ अब। भ्रष्टाचार सूचाङ्क 2024मा 108औँ, हेन्ली पासपोर्ट इन्डेक्स 2025मा 101औँ स्थान, विश्व शान्ति सूचाङ्क 2024मा 80औँ स्थान, प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा 74औँ स्थान, दिगो विकास सूचाङ्क 2024मा 95औँ स्थानमा रहेको छ। आर्थिक स्वतन्त्रता सूचाङ्क 2024मा 130औँ स्थानमा रहेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ, तपाईहरुले यो पनि याद गर्नुहोला। प्रश्न नम्बर 8, बालोन डिओर अवार्ड 2024 पुरुष र महिलातर्फको विजेता को को हुन्? Option A Kylian Mbappe Aitana Bonmati, option B Harry Kane Aitana Bonmati, option C Lamine Yamal Aitana Bonmati, option D Rodri र Aitana Bonmati. Ballon d'Or award 2024 पुरुष र महिलातर्फको विजेता को हुन्?
यसको सही उत्तर रहेको छ अप्सन डी रोड्री र आइतना बोनमट्टी हुन्। बालोन डिओर अवार्ड बारे थप जानकारी। युवा खेलाडी Kopa trophy Lamine Yamal Spain. त्यस्तै गरी striker Gerd Muller trophy Kylian Mbappe र ह्यारी केन। त्यस्तै गरी goalkeeper Yashin trophy Emiliano Martinez Argentina Aston Villa. त्यस्तै गरी Socrates award Jennifer Hermoso Spain. प्रश्न नम्बर 9, राष्ट्रिय चलचित्र अवार्ड 2080 अन्तर्गत उत्कृष्ट घोषित चलचित्र कुन हो? Option A Bulaki, option B Prasad 2, option C Dimag Kharab, option D Mahajatra. राष्ट्रिय चलचित्र अवार्ड 2080 अन्तर्गत उत्कृष्ट घोषित चलचित्र कुन हो? बुलाकी, प्रसाद 2, दिमाग खराब, महाजात्रा। यसको सही उत्तर के रहेको छ तपाईहरुले गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ए बुलाकी। राष्ट्रिय चलचित्र अवार्ड 2080 अन्तर्गत उत्कृष्ट घोषित चलचित्र बुलाकी रहेको छ। आयोजक चलचित्र विकास बोर्ड रहेको छ। आयोजक चलचित्र विकास बोर्ड। उत्कृष्ट अभिनेता विपिन कार्की प्रसाद 2बाट। त्यस्तै गरी उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का दिमाग खराबबाट। उत्कृष्ट निर्देशक निश्चल बस्नेत दिमाग खराबबाट। उत्कृष्ट सम्पादक मित्र डी गुरुङ महाजात्राबाट। त्यस्तै गरी उत्कृष्ट छायाकार शिव ढकाल बुलाकी फिल्मबाट। त्यस्तै गरी उत्कृष्ट लेखन राजबहादुर साने बुलाकीबाट रहेका छन्। प्रश्न नम्बर 10, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? Option A Maria Fernanda Beltran, option B Opal Suchata, option C Victoria Kjaer Theilvig, option D Nilima Adesina. Miss Universe 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी भिक्टोरिया केजर थेलभिक रहेकी छिन्। तपाईहरुले इमेजमा पनि देख्न सक्नुहुन्छ। First runners up Maria Fernanda Beltran मेक्सिकोबाट। त्यस्तै गरी सेकेन्ड रनर्स अप निडिमा अदेसिना नाइजेरियाबाट। थाइल्यान्डकी ओपल सुचाता चुआङसी र भेनेजुएलाकी एलिआना मार्केजले प्रथम 5 भित्र स्थान बनाएका थिए। प्रश्न नम्बर 11, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? Option A 3.87%, option B 4.87%, option C 5.87%, option D 6.87%। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए 3.87% रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार महत्त्वपूर्ण जानकारी रहेको छ। उक्त जानकारी पनि हेरौँ अब। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्र 24.09%। कुल ग्रास्त उत्पादनमा सेवा क्षेत्र 62.9%। पर्यटकको औसत बसाइ 13.2 दिन। विद्युतमा पहुँच 97.7%। कृषिमा संलग्न परिवार 62% रहेको छ। प्रश्न नम्बर 12, जेबी टुहुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? Option A Love Pradhan, Option B Bombahadur Karki, option C Khushiram Pakhrin, option D Gopal Dewan. JB Tuhure स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? लव प्रधान, बमबहादुर कार्की, खुसीराम पाख्रिन, गोपाल देवान। यसको सही उत्तर रहेको छ अप्सन सी खुसीराम पाख्रिन। जेबी टुहुरे स्मृति पुरस्कार 2081 खुसीराम पाख्रिनलाई प्रदान गरिएको छ। पाख्रिनलाई मरणोपरान्त सो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। 2079 सालमा पहिलो पटक यो अवार्ड बसाई हिँड्नेको ताँतीले गीतका रचनाकार लव प्रधानलाई प्रदान गरिएको छ। 2079 सालको चाहिँ तपाईहरुले चित्रमा पनि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 13, नेपाल खेलकुद पत्रकार मञ्च NSJF द्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गर्यो? Option A Rohit Kumar Paudel, Erika Gurung, option B Kushal Shrestha, Palesa Gobardhan, option C Rohit Kumar Paudel, Palesa Gobardhan, option D Kushal Shrestha, Kabita Bhatt. यसको सही उत्तर रहेको छ अप्सन ए रोहित कुमार पौडेल र एरिका गुरुङलाई नेपाल खेलकुद पत्रकार मञ्चद्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी घोषणा गरिएको छ। वर्ष उत्कृष्ट प्रशिक्षक करातेका कुशल श्रेष्ठ, युवा वर्ष खेलाडी हेमन्त पाल, त्यस्तै गरी people's choice award Kabita Bhatt भलिबलबाट, त्यस्तै गरी NSJF para athlete award Palesa Gobardhan, life time achievement award क्रिकेटका विनयराज पाण्डे नेपाल क्रिकेट सङ्घका संस्थापक महासचिवलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 14, 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? अप्सन ए चीन, option B America, option C Japan, option D Australia. 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? चीन, अमेरिका, जापान, अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ अप्सन बी अमेरिका। 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र अमेरिका रहेको छ। पेरिस ओलम्पिक 2024, पेरिस ओलम्पिक 2024 बारे जानकारी। अमेरिका प्रथम 40 स्वर्ण, 44 रजत र 42 काँस्य गरी प्रथम भएको अमेरिका। द्वितीय र तृतीय क्रमशः चीन 40 स्वर्ण, 27 रजत र 24 काँस्य र जापान 20 स्वर्ण, 12 रजत र 13 काँस्य भएका थिए। द्वितीय स्थान चीनले प्राप्त गरेको 40 स्वर्ण, 27 रजत र 24 काँस्य गरी। त्यस्तै गरी तृतीय स्थान चाहिँ जापानले 20 स्वर्ण, 12 रजत र 13 काँस्य प्राप्त गरेको थियो। 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जल्समा हुने भएको छ। प्रश्न नम्बर 15, नेपाल प्रिमियर लिग 2024 को उपाधि जित्ने टिम कुन हो? Option A Janakpur Bolts, option B Sudurpashchim Royals, option C Karnali Yaks, option D Chitwan Rhinos. Nepal Premier League 2024 को उपाधि जित्ने टिम कुन हो? Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Chitwan Rhinos. Sudurpashchim Royals उपविजेता बनेको, कर्णाली याक्सले तेस्रो स्थान, चितवन राइनोजले चौथो स्थान हासिल गरेको थियो। यसको सही उत्तर रहेको छ option A Janakpur Bolts. Nepal Premier League 2024 को उपाधि जित्ने टिम जनकपुर बोल्ट्स रहेको छ। फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएको थियो। तपाईहरुले जनकपुर बोल्ट्सको च्याम्पियन्सको चाहिँ फोटो पनि तपाईहरुले देख्न सक्नुहुन्छ। एनपिएल बारे केही जानकारी। विजेता 1 करोड 10 लाख जनकपुर बोल्ट्सले प्राप्त गरेको, उपविजेता 51 लाख सुदूरपश्चिम रोयल्स, तेस्रो स्थान 25 लाख कर्णाली याक्स, चौथो स्थान 15 लाख चितवन राइनोजले प्राप्त गरेको। सबैभन्दा धेरै रन बनाउने खेलाडी लाहिरु मिलान्था, जनकपुर बोल्ट्स 293 रन बनाएका थिए। सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडी चाहिँ रोहित पौडेल 279 रन लुम्बिनी लायन्सबाट खेलेका थिए। यो प्रश्न तपाईको लागि। 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? Option A Raju Syangtan, option B Khushiram Pakhrin, option C Bombahadur Karki, option D Love Pradhan. 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? राजु स्याङतान, खुसीराम पाख्रिन, बमबहादुर कार्की, लव प्रधान। यसको सही उत्तर कमेन्ट गर्नुहोला। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।